सम्पत्ति दिने पनि विश्वास गरिन्छ। र दसैँले विशेषतः पारिवारिक मेलमिलाप गराएर विदेश वा टाढा बस्ने परिवारजन्य सबैजनासँग भेट गराउँछ भने विशेषतः यो दसैँमा सबैजना चाहे ती आफू जति टाढा टाढा राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ जहाँ बसे पनि उनीहरू आफ्नो घर फर्किने र आफ्ना घरका सबै परिवारसँग समय बिताउन चाहन्छन्। र कम्तीमा 15 दिन विगतमा पूर्णियासम्म भनै घटस्थापनदेखि पूर्णियासम्म बिदा दिने चलन थियो भने अहिले केही पहिलेको भन्दा केही दिनहरू घटेको पाइन्छ। र यसले पारिवारिक सम्बन्धलाई अत्यन्त गाढा एकदम मजबुत बनाउने गरेको छ। र दसैँले सामाजिक एकता पनि असाध्यै मजबुत बनाउने गर्छ। दसैँ भनेको केवल जात वर्ग वा समुदायभन्दा पनि माथि उठेर।